मेरो विचार। र माओवादीले हिजो यो देशको परिवर्तनका निम्ति गरेका योगदानहरूलाई म कदर नै गर्छु, म त्यसको प्रशंसै गर्छु कतिपय हाम्रा असहमतिका बिचमा। तर आज अब माओवादीको औचित्य यो मुलुकमा छैन, माओवादीको रूपमा छैन। यदि माओवादीले आफूलाई रूपान्तरण गर्छ भने ऊ रूपान्तरण भएर हुने एमाले नै हो। माओवादी त्यति बेला मात्रै बाँच्छ जति बेला ऊ एमाले हुन तयार हुन्छ। यदि एमाले हुन तयार छैन माओवादी भने त्यो माओवादी बाँच्दै बाँच्दैन। यति कुरा गर्ने एमाले हुन उसले आफ्नो सिद्धान्त बदल्नुपर्छ, उसले आफ्नो सङ्गठन बदल्नुपर्छ, उसले आफ्ना नीतिहरू बदल्नुपर्छ, उसले आफ्नो संस्कृति आचरण बदल्नुपर्छ। हामीले बचाउनु खोज्या 75 साल जेठ 3 गते एउटै कम्युनिस्ट पार्टी बनाएर हिजोका कतिपय उग्र वामपन्थी कुरालाई छोडिदिएर, कतिपय आतङ्कवादी कुरालाई छोडिदिएर यो माओवादीलाई पनि बचाएर लैजाउँ, किनभने यसले नेपाली समाजको रूपान्तरणमा योगदान दिएको छ भनेर त्यसको एउटा लोकतान्त्रिकरण गर्दै माओवादीलाई पनि यो आन्दोलनको एउटा मेन स्ट्रिममा नेकपाको रूपमा लान खोजेकै हो हामीले। तर त्यो दायराभित्र साथीहरू बस्नु भएन, नबसेपछि उहाँहरू बाहिर हुनुहुन्छ। त्यसकारण फेरि पनि भन्छु, काङ्ग्रेससँगको गठबन्धनले माओवादी बाँच्दैन। यदि माओवादीका हिजोका योगदानहरू पनि बचाउने हो, त्यसको चाहिँ सही ढङ्गले नेपाली समाजमा सदुपयोग गर्ने हो भने फेरि पनि माओवादी एमाले हुने बाहेक उसँग अर्को कुनै बाटो छैन। यदि छ भने बहस गरौँ, कुन बाटोबाट जानुहुन्छ, कुन बाटोबाट तपाईँ एमालेलाई उछिन्न सक्नुहुन्छ, त्यो हामी बहस गरौँ। त्यसकारण म भन्न चाहन्छु माओवादी मित्रहरूलाई, गलत बाटो नहिँड्नुहोस्, प्रतिक्रियावादीहरूलाई सहयोग गर्ने बाटो नहिँड्नुहोस्। तपाईँको आदेशमा हजारौँ कर्णालीवासीहरूले हिजो बलिदान दिएका छन्। तपाईँको आदेशमा हजारौँ कर्णालीवासीहरू आज अपाङ्ग, कमसेकम ती मानिसहरूप्रति तपाईँको दायित्व छ। त्यो दायित्व त्यति बेला मात्रै पुरा गर्न सक्नुहुन्छ जति बेला तपाईँ एमाले हुन तयार हुनुहुन्छ। त्यो दायित्व एमाले बोक्छ। गल्ती कमजोरीलाई राजनीतिक वैचारिक ढङ्गले प्रतिवाद गर्नु, तर त्यो मानवीय अवस्थालाई नेकपा एमाले नजरअन्दाज गर्दैन। त्यो कुरा म राख्न चाहन्छु। माओवादी साथी हो, काङ्ग्रेससँगको गठबन्धनले, पुँजीवादी दलाल पुँजीवादसँगको गठबन्धनले त्यो बाटो सिर्फ नर्क जाने बाटो हो, स्वर्ग जाने बाटो होइन। अब जानी जानी नर्कतिरै जानुहुन्छ प्रचण्ड कमरेड भने हामीले भन्नु के छ? ठिक छ, तपाईँ जानुहोस्, तर तपाईँसँग भएका सबै मान्छे तपाईँसँग नर्क जाँदैन, ती मान्छे फर्किन्छन्, एमालेसँग बस्छन् र स्वर्ग जान्छन्। त्यो कुरा निश्चित हो। सुर्खेतमा नेकपा एमालेको पार्टी कार्यालयमाथि आगजनी भयो। किन भयो? हिजो 10 वर्षको हिंसाको समयमा र पछि माओवादी के भन्छ यो मधेसवादी हिंसाको समयमा एमालेका दर्जनौँ पार्टी अफिसहरू जलाइए तराई मधेसमा। माओवादीको प्रभावित एरियामा एमालेका अफिसहरू ताला लागे, एमालेका अफिस जलाइए, तोडफोड भए, एमालेका मान्छे खुट्टा भाँचिए, काटिए, मारिए, अनेक भए। एमाले सिद्धिनु पर्यो, सिद्धिएन। पार्टी अफिस जलाउँदैमा, पार्टी अफिसमा आगो लाउँदैमा त एमाले सिद्धिँदैन नि। यस्ता प्रताडना त हामीले खपेर आएका छौँ। त्यसैले जोसुकै उच्छृङ्खल तत्त्वहरू यो गर्छन् भने पनि एमाले त्यसबाट आतङ्कित हुँदैन, सामना गर्छ, राजनीतिक वैचारिक ढङ्गले सामना गर्छ। ती उच्छृङ्खलतावादीहरूलाई पनि हामी रूपान्तरण गर्न चाहन्छौँ, मान्छे बनाउन चाहन्छौँ। नेकपा एमालेको त्यो भूमिका। त्यसकारणले द्रुत गतिमा विघटित भइरहेको माओवादीको एमालेकरण हुनु अनिवार्य छ। ढिलो चाँडो एमालेकरण हुनु अनिवार्य छ। मलाई विश्वास छ प्रचण्ड कामरेडमा केही राम्रा गुणहरू छन्, उहाँ छिटो कुरा फेर्न सक्नुहुन्छ, त्यो पनि एउटा राम्रो हो। बिहानै एउटा भन्नु, बेलुका अर्को भन्नु, दिउँसो अर्को भन्नु पनि एउटा राम्रै गुण। उहाँ तुरुन्तै त्यो काङ्ग्रेससँग कुरा छोडेर एमालेसँग मिल्न पनि सक्नुहुन्छ, त्यो ल्यागत राख्नुहुन्छ होला। गाडी चलाउँदा ड्राइभरले कहिलेकाहीँ युटर्न गर्छ। सामान्यतया ट्राफिक नियममा युटर्न हुँदैन, तर आपतकालीन अवस्थामा युटर्न हुन्छ। म पनि ड्राइभर हो, कहिलेकाहीँ आपतकालीन अवस्थामा म स्वाट्टै गाडी गर्छु। ड्राइभरसँग त्यो क्वालिटी पनि हुनुपर्छ। प्रचण्ड काङ्ग्रेससँग त्यस्ता केही क्वालिटी छन्, युटर्न गर्न सक्नुहुन्छ। त्यसकारणले उहाँहरूको रूपान्तरण हुन सक्छ। यदि नेतृत्व रूपान्तरण भएन भने कार्यकर्ता रूपान्तरण हुन्छ, जनता रूपान्तरण हुन्छ, त्यो कुरा निश्चित छ। अब जहाँसम्म नेकपा एकीकृत समाजवादीको कुरा छ, यो त पार्टी बन्दै बन्दैन। यो त पार्टी चाहिँ कमसेकम यो स्थानीय चुनाव र अर्को आम चुनावमा काङ्ग्रेसले अलिकति धाप हानेन भने त यो पार्टी त बन्दै बन्दैन, यो पार्टी त नबन्दै सिद्धिन्छ। यो पार्टीको कुनै आधार छैन, यो पार्टीको विचारको आधार छैन, यो पार्टीको सङ्गठनको आधार छैन, यो पार्टीसँग सिद्धान्त छैन। एमाले भन्दा भिन्न के छ? एमाले भन्दा भिन्न भनेको उहाँहरूले काङ्ग्रेसलाई बोक्ने हो, एमाले काङ्ग्रेस बोक्दैन। एमाले भन्दा भिन्न भनेको उहाँहरूले काङ्ग्रेसलाई बोक्ने हो। एमाले काङ्ग्रेसलाई बोक्न तयार छैन, किनभने एमाले प्रतिद्वन्द्वी हो, एमाले प्रतिस्पर्धी हो। त्यसकारण हामी आम वामपन्थी जनमतलाई भन्न चाहन्छौँ कि आउने चुनाव कम्युनिस्ट र गैर कम्युनिस्टका बिचमा प्रतिस्पर्धा हुँदैछ। कम्युनिस्ट भनेको एमाले हो, गैर कम्युनिस्ट भनेको काङ्ग्रेस हो। कम्युनिस्ट पक्षधरहरूले गैर कम्युनिस्टलाई जिताउन सक्दैनन्, उनीहरूको हात त्यहाँ लाग्दैन। त्यो मिसनका साथ हामी जाँदैछौँ र तपाईँहरूले पनि त्यो मिसनका साथ जानुपर्नेछ। एमसिसीका दुई चारवटा कुरा गर्छु म सिद्धान्त। एमसिसीका धेरै हल्ला चलाइयो, त्यो नाममा सुर्खेतमा माओवादीका जुलुस निस्किए, समाजवादीका जुलुस निस्किए, त्यही नाममा हाम्रो पार्टी अफिस तोडफोड भयो। आज एमसिसी कहाँ छ? सडकमा टाउको फुटाउनेहरू एमसिसीमा गएर भोट हाले। किन टाउको फुटाउने? किन सडक तोडफोड गर्ने? किन अर्काको पार्टी अफिसमा तोडफोड गर्ने? अन्तिममा गएर त्यही शेरबहादुर देउवाले डन्डा हान्दाखेरि पनि कुतुर्क त्यहाँ भोट हाल्नु थियो भने किन यो सबै नाटक गर्ने? त्यसकारण अब एमाले के भन्छ भने एमसिसीको बारेमा ठिक बेठिकका बहसहरू सिद्धिए। अबको बहस के हो भने एमसिसीबाट आएको 55 अरब र नेपाल सरकारले त्यसमा लगाएको 13 अरबका प्रोजेक्टहरू कम्प्लिट हुन्छ कि हुँदैन, बाटो बन्छ कि बन्दैन, बिजुलीको ट्रान्समिसन लाइन बन्छ कि बन्दैन, 5 वर्षमा यो काम सिद्धिन्छ कि सिद्धिँदैन, सिद्धिनुपर्छ। यो विकास आयोजना हो। नेपाल कुनै पनि अमेरिकी सैन्य अखडामा जाँदैन, नेपाल चिनिया सैन्य अखडामा पनि जाँदैन, नेपाल भारतको सैन्य अखडा पनि होइन। हामी कसैसँग सामरिक कम्प्याक्ट गर्दैनौँ, सामरिक सम्झौता गर्दैनौँ, हामी विकासका सम्झौता गर्छौँ, विकासको आदान प्रदान गर्छौँ, तर सैन्य कम्प्याक्ट हामी गर्दैनौँ। नेकपा एमालेको प्रश्न कुरा त्यो। यो एमसिसी कुनै सैन्य कम्प्याक्ट हुनु हुँदैन। तिमीले पैसा दियौ, अब भोलि अमेरिकाले कुनै देशमाथि हमला गर्न गयो भने हाम्रो सेना अमेरिकन सेनासँग मिसिएर हमला गर्न जाँदैन, त्यो बाध्यता छैन। हाम्रो पैसा लाने अनि हामीसँग लड्न नआउने भन्ने अमेरिकाले भन्यो भने हामी भन्छौँ तिम्रो पैसा लैजाऊ, हाम्रो नेपाली तिमीसँग लड्न आउँदैन, तिम्रो हतियार बोक्दैन हामी। त्यो असमान सन्धि, त्रिपक्षीय असमान सन्धिले आज बेलायतका निम्ति हतियार बोकिरहेका छौँ हामी। त्यो दुर्भाग्य हो। कुनै पनि स्वतन्त्र मुलुकले अर्को मुलुकको सेनामा सामेल भएर तेस्रो मुलुकमाथि आक्रमण गर्न जाँदैन। त्यसमा पनि नेपाल जस्तो अन्तर्राष्ट्रिय हिसाबले एउटा पिस किपिङमा हामी छौँ, शान्ति सेनामा हामी छौँ। लेबनानमा शान्ति स्थापना गर्न हामी जान्छौँ, सोमालियामा शान्ति स्थापना गर्न हामी गएका छौँ, हैटीमा हामी गएका छौँ, त्यहाँ शान्ति स्थापना गर्न हामी जान्छौँ। तर कुनै पनि देशमाथि आक्रमण गर्न देशलाई सहयोग गर्न हामी जाँदैनौँ। जतिसुकै पैसा देऊ, 55 अरबको ठाउँमा 100 अरब देऊ, तर त्यो हामीलाई मान्य छैन। एमाले प्रश्न छ यसमा, काङ्ग्रेस प्रश्न छ कि छैन? प्रचण्डजी प्रश्न हुनुभयो भोट हाले हो कि होइन? माधवजीका मान्छेले प्रश्न भयो भोट हाले हो कि मन्त्री पद जान्छ, सांसद जान्छ, भोलि पछि सडकमा बास हुन्छ भनेर हाले हो के हो? यदि गलत थियो भने त सडकमा बास भए पनि त एउटा नेसनलिस्टले त, देशभक्तले त सडकमा बास भए पनि बस्छ नि। मन्त्री पद पुग्छ भन्ने नाममा भोट हालेको हो कि साँच्चै यो कुरा बुझेर भोट हालेको? हाम्रो प्रश्न छ। र एमाले मात्रै अब त्यो पार्टी हो, यदि एमसिसीको नाममा अमेरिकाले भोलि कुनै हामीलाई दबाब दियो भने त्यो एमसिसी सम्झौतामै के छ भने कुनै पनि देशले 30 दिनको सूचना दिएर त्यो सम्झौताबाट अलग हुन सक्छ। र एमाले मात्रै त्यो पार्टी हो अमेरिकासँग 30 दिनको सूचना दिएर नेपाललाई अलग गर्न सक्ने लागत एमाले मात्रै राख्छ। किनभने हाम्रो प्रधानमन्त्रीले, हाम्रो पार्टीले हिजो पनि आँखा जुधाएर कुरा गरेको छ, नरेन्द्र मोदीजीसँग पनि आँखा जुधाएको छ, सी जिनपिङसँग पनि आँखा जुधाएका छौँ हामीले, हिजोका डोनाल्ड ट्रम्प जस्ता उग्रवादीसँग पनि आँखा जुधाएका छौँ। एमाले मात्रै त्यो गर्न सक्छ, किनकि एमाले कसैको नुन खाएको छैन। एमाले कसैका निम्ति बनेको पार्टी होइन, यो नेपाली जनताका निम्ति बनेको पार्टी हो। काङ्ग्रेसले सक्दैन, प्रचण्डजी र माधवजीले नसक्ने त देखिहाल्यो। ए एमसिसीमा सही नगर्ने, काङ्ग्रेससँगको गठबन्धन तोडिदिउँ, एमाले र काङ्ग्रेसको मिल्यो भने के हुन्छ भन्दाखेरि साथीहरूको सपना बिग्रेर भोलिपल्ट हस् हजुर हस् हजुर भोट हाल्न आउँछ। एमाले त्यस्तो पार्टी होइन। त्यसैले हामीले भनेका छौँ, जुन सहयोग एमसिसीको नाममा प्राप्त हुन्छ त्यो पारदर्शी ढङ्गले काम हुनुपर्छ, तोकिएका ठाउँहरूमा त्यो काम हुनुपर्छ, त्यसको रिजल्ट नेपाली जनताले पाउनुपर्छ। त्यहाँदेखि अन्तिममा म कमरेडहरू, अब हामी यो स्थानीय चुनावको एउटा माहौलमा गइरहेका छौँ। हिजो पनि कर्णालीमा हामी बलियो थियौँ, एक नम्बर थियौँ स्थानीय चुनावमा। मैले भने 6वटा जिल्लामा हामी पहिलो थियौँ, प्रदेशमा हामी पहिलो थियौँ, सङ्घमा हामी बलियो थियौँ। आज पनि एमालेको त्यो सान, एमालेको त्यो जनमत यथावत छ र अझै नेकपा माओवादीतर्फका थुप्रै कमरेडहरू कर्णालीमा पनि नेकपा एमालेमा समाहित हुनुभएको छ। त्यसले हाम्रो हिम्मत अझै बढाएको छ, त्यसले हाम्रो जनमत बढाएको छ। तर आउने चुनाव हामी शानदार साथ जित्छौँ, नेकपा एमाले जित्छ। त्यसो भनेर ढुक्क नबसौँ। म तमाम राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घका साथीहरूलाई आफ्नो पेसागत कामलाई सँगसँगै लाँदै, आफ्नो पेसागत मर्यादालाई कायम राख्दै नेकपा एमालेलाई स्थानीय तहको निर्वाचनमा विजयी बनाउने मिसनमा पनि तपाईँहरू लाग्नुहुनेछ, पार्टीसँग समन्वय गर्नुहुनेछ, जिल्ला जिल्लामा, पालिका पालिकामा कर्मचारी हुनुहुन्छ, चुनाव गराउन जाँदै हुनुहुन्छ, सरकारको तर्फबाट हुने राज्य धाँधलीहरूलाई कसरी नियन्त्रण गर्ने त्यो काममा तपाईँहरूको सहयोग पार्टीले माग्छ। तपाईँहरू पार्टीका सदस्य हुनुहुन्छ, त्यसैले भन्नेहरू पर्दैन, तपाईँहरू त्यसमा हुनु नै हुन्छ। र यसरी हामी अबको मिसन स्थानीय चुनाव बनाउँदै जाउँ। प्रदेशमा तपाईँहरूले आफ्नो अधिवेशन सम्पन्न गर्दै हुनुहुन्छ, जिल्लामा अधिवेशन सम्पन्न भए। अब स्वास्थ्य कर्मी सङ्घको राष्ट्रिय महाधिवेशन आउँदैछ चैतको 24, 25, 26मा। त्यसमा तपाईँहरू आउनुहोस्, त्यहाँ पनि हामी छलफल गरौँ, सहभागी हुनुहोस् र एउटा ठोस नीतिसहित अब हामी यो राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घलाई हिजो पेसागत महासङ्घको मातहत हामी थियौँ, आज नेकपा एमाले यसलाई जनसङ्गठनको सूचीमा राखेको हुनाले अब यो कसैको मातहत छैन, पार्टीको मातहत मात्रै छ। अब यसलाई हामी फेरि एउटा महासङ्घीय ढाँचामा लानेछौँ, किनकि यहाँ विशेषज्ञ चिकित्सकदेखि स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविका, आयुर्वेद, वैकल्पिक चिकित्सा, प्राकृतिक चिकित्सा, अनेक खालका स्वास्थ्य प्रणालीहरू आज मानव जातिले अवलम्बन गर्दैछ।